हेलो नमस्कार मित्रहरू, शुभ सन्ध्या। आज हाम्रो च्यालेन्जको पाँचौँ दिन बाउ छोराको। र आज दिनमा मैले के पनि गरिनँ र आजको च्यालेन्जको लागि मैले केही एउटा क्वेसन, डेली एउटा क्वेसन गर्ने गरेको छु, एउटा प्रश्न त्यो तयार गरिसकेको छु। र यसको यो प्रश्नको उत्तर लेख्नलाई छोरा पनि एकदम तयार भएर बसेको छ। मैले चाहिँ आजको प्रश्न लेखेको छु, आज तपाईँलाई मनपर्ने काम कुरा के के गर्नुभयो र ती काम कुराहरू किन मनपर्छ? यो मेरो क्वेसन। तल मैले टेबलमा बनाएर टेबलमा लेखिदिएको छु काम कुराहरू, हैन, काम कुराहरू के के मनपर्छ र यो एउटा टेबलमा लेख्नुपर्ने छ र मनपर्नुको कारणहरूले अर्को साइडमा लेख्नुपर्नेछ। सदा झैँ यसरी नै लेख्नुपर्नेछ। ल, तेरो आजको प्रश्न भनेको यो हो है। यो तैँले मिट गर्नु पर्यो र तैँले त्यो लेखिन्जेलसम्म चाहिँ म खाना खान्छु है। तैँले खाना खाएको नि होइन? तैँले खाना खाइसकेको मैले बाँकी छ। तिमीले खाना खायौ? ल मलाई खाना राखिदेऊ, म पनि खान्छु होइन। ए म चाहिँ खाना खानु अलिकति किन ढिलो, अरूभन्दा किन ढिलो भयो भन्दाखेरि अलिक नुहाइ गरेको होइन, सुँगुरको मासु अलिकति हालिदिनु भएको थियो मेरो आप्पाले, त्यसैले भुटेर ल्याएको। अनि यहाँ छ हाम्रो, यो चाहिँ मेरो भाइको छोरा। के गर्दैछस्? मस्त छ नि होइन? के हो, फ्री फायर कि के हो? के रिल हेरेको? ल ल ल यार, अब के पढाइ भनेको छैन होइन। अब दुई चार दिनपछि तेरो स्कुल कहिले लाग्ने हो थाहा छ? 13 गते। आज कति गते हो? 11। अब कति दिन बाँकी छ? 11 गते भने 13 गते लाग्छ, कसरी 3 दिन भयो? 12 13। भोलि त अब घर गएर सफा चट भएर तेरो किताबहरू कहाँ छ खोजेर राखेर, होमवर्कहरू के के छ सबै हेरेर होइन, गरेको छैनस् भने सबै गरेर रेडी हुनु पऱ्यो नि त पर्सि स्कुल जानुको लागि त होइन। ल ठिक छ। ल आजको दिन चाहिँ मैले केही पनि गरिनँ भन्दा हुन्छ। बस मेरो केही कपडा थियो त्यो धोएँ, सुकाएँ, अनि खाना खाएँ, दिनभरि सुतेँ र साँझ पख मेरो भाइको छोरासँग, भतिजीसँग भनौँ छोरा भनौँ न होइन, छोरासँग सब्जी किन्नु गएँ, केही सब्जीहरू किनेर ल्याएँ बस। र यहाँ छिमेकीको घरमा पूजा थियो, पूजामा गएर रोटी खाइयो। र यो टिका भनेको अपुङ्गोको टिका हो। पञ्चामृत खानु साथै यो अपुङ्गो दिन्छ र अपुङ्गोको टिका लाउने चलन मैले चाहिँ बच्चामा देखेको र गरेको, सुनेको मात्रै नभएर मैले देखेको र त्यसरी नै अब टिका लाउने गर्ने गर्थेँ। र आज धेरै समयपछि भनौँ, धेरै वर्षपछि, समय धेरै वर्षपछि, लगभग 18-20 वर्षपछि नै यसरी कसैको घर पूजामा गएर प्रसाद खाने मौका पाएँ। त्यही भएर यो त्यसको प्रमाणको लागि यो टिका पनि लगाएको होइन। र तपाईँहरू के गर्नुहुन्छ होइन? यदि यो अपुङ्गोको टिका लाउनु सही हो कि गलत हो? यदि अब पुजारी हुँदैखेरि अब त्यहाँ गइएको प्रसाद खानलाई पुगेको छ भने त तिलकको टिका लगाइन्छ या कुनै चन्दनको टिका लगाइन्छ। मैले देखेको चाहिँ, मैले जानेको कुरो र मैले बुझेको कुरो त्यो हो। र तपाईँहरू के गर्नुहुन्छ र कसरी कसरी गर्नुहुन्छ? यो अपुङ्गोको टिका लाउनु चाहिँ सही हो कि गलत हो? कमेन्ट गरेर भनिदिनु होला है। यदि म गलत हो भने गलत भनिदिनु होला र सही चाहिँ के हो त्यो पनि लेखिदिनु होला। र अर्को पटक यो यस्तो गल्ती म गर्नेवाला छुइनँ र म पनि केही कुरा नयाँ नौलो म बुझ्ने कोसिस गर्छु है। अब यहाँनिर छोराले लेखिरहेछ होइन। आज कुन दिन हो, कतिौँ दिन हो आज?
Fifth I guess. आजसँग फिफ्थ हुन्छ होला।
कति?
फिफ्थ होइन, पाँचौँ दिन, नेपालीमा भन्दा पाँचौँ दिन। फिफ्थ भनेको म इङ्ग्लिस जान्दिनँ के हो, के गर्नु गाह्रो छ हौ। आफूले त इङ्ग्लिस पढिएन बुझिएन, राम्रो स्कुलमा जान सकिएन भनेर छोरालाई अलिकति राम्रो स्कुलमा पढाउनु खोजेको, इङ्ग्लिस मिडियम राम्रो हुन्छ भनेर सबै कुरो उसले इङ्ग्लिसमा भन्छ, आफू पढेको छैन, गाह्रो छ के गर्नु जिन्दगी। आफ्नो पैसाले आफ्नै छोराबाट आफूलाई नै होइन, आफू नै अप्ठ्यारोमा पर्नु परेको छ। जिन्दगी यस्तै छ हौ, के गर्नु परदेशी जिन्दगी। ल म छोराले यो ल म चाहिँ खाना खानु पऱ्यो, छोराले आफ्नो त्यो च्यालेन्ज पुरा नगरिन्जेलसम्म त्यतिन्जेलसम्म खाना खाएर पनि म रेडी हुन्छु। तपाईँहरूको लागि एकैछिन बिदा चाहन्छु। हस् त, धन्यवाद। ल तँलाई आज मनपर्ने काम कुरोहरू चाहिँ के गरिस् त नि तेरो फन्नी चिज?
के हो मलाई राम्रो कुरा म साथीहरूसँग स्केटिङ गएँ, चेस खेलेँ, साथीहरूले लडेको लडेको है, त्यो सबैलाई मनपर्छ।
अँ अँ अँ
साथीसँग बोलेँ, अलिकति भाइहरूसँग बोलेँ, खेलेँ, हो त्यही हो।
र तँलाई गर्नु मनपर्ने कुरो यस्तैहरू मात्रै हो के अरू अरू छ?
गर्न मनपर्ने कुरा अरूहरू छ, तर उसको सामान पाइँदैन, त्यो भएर।
सामान पाइएन। जुन सामान पाउने कुरोहरूमा चाहिँ के के छ होला नि त नि, यसो घरमा हुने, तेरो रुममा हुने भएको कुरोहरू?
यस हो, हो त एकचोटि कि हो त प्रोजेक्टर ट्राई बिल्ड गर्नु ट्राई हुन्छ।
प्रोजेक्टर।
हो त्यसलाई कन्केभ र कन्भेक्स पाइन्छ, तर अनफोर्चुनेटली कन्केभ नै पाइँदैन छैन, कन्केभ अनि त्यो भएर सकेन।
अँ अँ
अलिकति अफकोर्स हो त कुखुरा पनि काटेर भित्रपट्टि के छ भनेर हेर्नु छ आफू नै, किनकि अब तपाईँहरूले मात्रै काट्नुहुन्छ, मलाई त कहिले पाएको छैन चान्स।
अँ अँ
अलिकति सिक्नु पनि छ हो त्यो कसरी काट्नु, मासु ममले बनाएको जस्तो कि मिठो कसरी बन्छ हो त्यो पनि सिक्नु छ।
अँ हो।
यस धेरै कुरा सिक्नु छ।
ल त्यसो भए त्यो कन्टिन्यू भोलि एउटा ट्राई गर्ने है।
ओके।
ल आजको मेरो प्रश्नको उत्तर बाँकी छ है। ल हस् त है। ल त मैले खाना खाइसकेको छु र छोराले पनि लेखिसकेको छ। र अब छोराले के के लेखेको छ त्यो अब हाम्रो छोराकै स्वरबाट सुनौ। ल भन, सुरुमा के छ प्रश्न पढेर सुना।
आज तपाईँलाई मनपर्ने
कुरा
काम कुरा कुन काम कुरा के के गर्नुभयो र ती म पढेर सुनाउँथेँ होला, तर आपाको ह्यान्डराइटिङ अलिक मलाई बुझ्नु गाह्रो भयो, त्यो भएर म स्किप हानेको यो चाहिँ।
के के त्यही ल स्किप हान। ल ठिकै छ।
ल कामहरू
अँ
playing video game. I played video games with my brother just for fun and entertainment. It's entertainment.
अँ
म चाहिँ अफकोर्स अलिकति फोनमा गेमहरू खेलेँ मेरो भाइहरूसँग मिलेर होइन, अन्त बस मजाको लागि जस्तै बनाएको थियो।
अँ अँ
I played chess. आज मैले इन्टरटेनमेन्टको लागि अलिकति चेस खेलेँ आफूसँग, अनि अहिले अङ्कलसँग पनि खेलेँ, देख्नुभयो होला।
अँ अँ अँ
I went to play with my friends. I went skating with my friends, even though I don't like skating particularly, but still I just want to play with my friends.
अँ अँ
आज साथी आएको थियो अनि उसले पनि स्केटिङमा बोलायो। स्केटिङ मन नपरे पनि अब बस साथीहरूसँग घुम्नुको लागि गएको नि म चाहिँ।
अँ
I tried meditation. I did some meditation again just for peace. मैले आज पनि फेरि 5-10 मिनट जति मेडिटेसन गरेँ होला, बस फेरि शान्तिको लागि। I listen to some music. I like listen to music. Is I don't know, it just helps me peace like इन्टरटेनमेन्टको लागि मैले म्युजिकहरू सुनेँ। बस यतिकै अलिकति हिस्टोरीको बारेमा हुन्छ अलिकति कुनै पनि म्युजिकहरू हो त्यो सुनेँ। I ate meat and rice. I ate pork and rice, which I believe is pretty self-explanatory.
अँ
मैले आज मासु भात खाएँ अनि अब मेरो विश्वासको हिसाबले चाहिँ यसले आफै नै एक्सप्लेन गर्छ किन मलाई मनपर्छ भनेर।
अँ
I played some Jenga with my brothers. My brothers tried playing some Jenga and like the stacking game, and I also joined them. मेरो भाइले चाहिँ अब अलिकति जेङ्गा खेल्दै थियो, अनि म पनि अब भाइहरूसँग खेल्नु भनेर म पनि खेलेँ अलिकति जेङ्गाहरू। अनि last but not the least, I talk with my friends. I believe this is also pretty self-explanatory. Who doesn't want to talk with your friends?
आज पनि मैले फेरि आफ्नो साथीहरूसँग बोलेँ फोनमा र हो त रियल लाइफमा पनि। अनि अफकोर्स यसलाई चाहिँ धेरै एक्सप्लेन गर्नु पर्दैन होला, कसले आफ्नो साथीसँग बोल्नु मन पर्दैन। अनि योसँग मेरो सिधो साथी I believe.
ल समग्रमा मेरो छोरालाई मनपर्ने काम कुरोहरू गरेको यति नै रहेछ। र आजको लागि भिडियो यतिमै टुङ्गाउन चाहन्छु। र यो चाहिँ फेरि पनि यो चाहिँ मेरो छोराको रुम हो हैन। र आज फेरि पनि आज हाम्रो चाहिँ प्रोग्राम अब रातभरिको यो छ प्रोग्रामै। के त तासै खेल्ने हो त?
त्यहाँ नदेखाउनु न।
ल म नुहाउँछु ल, आज नुहाएको छुइनँ।
भरे नुहाएर।
त्यही त भरे नुहाएर त खेल्ने है। ल त हस् त, धन्यवाद।